हामी अखिल भारतीय राष्ट्रिय शैक्षिक महासङ्घ हायर एजुकेसन दार्जिलिङ डिस्ट्रिक्टबाट हामी रिप्रेजेन्टेटिभ भएर डिफ्रेन्ट कलेजेसबाट यहाँ भेला भएको छौँ। मेन उद्देश्य के हो भने हामी डिफ्रेन्ट कलेजेसबाट रिप्रेजेन्टेसन आज हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई सब्मिट गरेको छौँ र हाम्रो मेन डकुमेन्टेसन सब्मिट चाहिँ गरेको to the Honourable Chief Minister, Government of Kerala, Honourable Prime Minister पनि हुनुहुन्छ उहाँलाई, गभर्मेन्ट अफ इन्डिया र हाम्रो अनरेबल गभर्नर केरला। र हामी आजको दिन अल ओभर इन्डियामा अल डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई डेपुटेसन हाम्रो युनिटहरूले आफ्नो आफ्नो जग्गातिर आज सब्मिट गरिरहेका छौँ। र हामी दार्जिलिङ डिस्ट्रिक्टमा भएर रिप्रेजेन्टेसन हामी दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई आज हामीले सब्मिट गरेको छौँ। र आजको मेन डेपुटेसन के हो भने हाम्रो यसको लागि म रिक्वेस्ट गर्छु हाम्रो डाक्टर
दिनेश
दिनेशलाई केही भनिदिनुहोस् भनेर म रिक्वेस्ट गर्दछु।
नमस्कार, म चाहिँ डाक्टर दिनेश चन्द्र राई, इन्चार्ज ABRSM, Akhil Bharatiya राष्ट्रिय शैक्षिक महासङ्घ, साउथफिल्ड कलेज युनिट। सरले हाम्रो भन्नुभयो कि अल ओभर इन्डिया हाम्रो अर्गनाइजेसनले आजको दिन सबै SD office, DM अफिसमा, DM office through हामी चाहिँ डेपुटेसन दिँदैछ अनरेबल प्राइम मिनिस्टरलाई, अनरेबल चिफ मिनिस्टर अफ केरलालाई एन्ड अनरेबल गभर्नर अफ केरलालाई। खास अगस्त महिनामा अल ओभर इन्डिया फ्रिडम स्ट्रगलमाथि कतिवटा ठाउँमा क्विज कम्पिटिसन भएको छ। त्यसरी केरलामा पनि काम्ला एरियामा कासारगढ डिस्ट्रिक्टको एउटा इन्सिडेन्ट भएको छ। त्यहाँ चाहिँ क्विज अर्गनाइज गर्दा क्विज चाहिँ यो थियो, Social Science Freedom Quiz Competition। त्यसको क्वेसन्सहरू चाहिँ एक ग्रुप अफ टिचर्सहरू चाहिँ सेट गरेको थियो। उसमा चाहिँ श्री गुरुप्रसाद राई, यो टिचर पनि थियो क्वेसन सेट गर्दा। कम्पिटिसनको एउटा क्वेसन थियो, क्विज कम्पिटिसनको एउटा क्वेसन थियो, who was the freedom fighter who received most harsh punishment during freedom struggle? यो क्वेसनको आन्सर कीमा चाहिँ थियो भिडी सावरकर। खास हामीहरूलाई थाहा छ, सबैजनालाई थाहा छ, फ्रिडम हामीले 1947मा पाएको छ। खालि एकजना मान्छेको लागि, एकजना गान्धीजीको लागि खालि होइन, नेताजीको लागि खालि होइन, कन्ट्रिब्युसन सबैजनाको थियो। भगत सिंहदेखि लिएर खुदिराम, भिडी सावरकर, चित्तरञ्जन दास निकै थियो अल ओभर इन्डिया। इभन हाम्रो हिलमा हिलेन लेप्चा, दलबहादुर गिरी, यस्तो मान्छे पनि थियो। तर त्यो आन्सर कीमा चाहिँ भिडी सावरकर थियो। त्यसले गर्दा लेफ्ट अर्गनाइजेसन्सहरू केरलाको उनीहरू चाहिँ प्रोटेस्ट गरे। उनीहरू चाहिँ डेपुटेसन दिए केरला गभर्मेन्टलाई, प्लस वान रिलिजियस अर्गनाइजेसन पनि डेपुटेसन दिए केरला गभर्मेन्टलाई। In response, Kerala government, Higher Education Department, उनीहरू चाहिँ श्री गुरुप्रसादलाई चाहिँ सस्पेन्ड गरेको छ। खास एउटा क्विज कम्पिटिसनको एउटा क्वेसन हामीलाई थाहा छ, अप्सन यस्तो पनि हुनसक्छ। The question was, who was the freedom fighter who received most harsh punishment? यसको आन्सर भिडी सावरकर पनि हुनसक्छ, भगत सिंह पनि हुनसक्छ, मास्टरदा सूर्य सेन पनि हुनसक्छ, खुदिराम बोस पनि हुनसक्छ। किन मास्टरदा सूर्य सेनकोलाई एक्जिक्युट गर्नु अगाडि उनीहरूको नेल, टिथ सबै उफारेर फेलेको थियो। त्यस्तो भिडी सावरकरलाई टु लाइफ टाइम सेन्टेन्स दिएको थियो, मतलब 50 सालको सजा दिएको थियो। तो त्यसले गर्दा आन्सर कीमा चाहिँ भिडी सावरकर थियो। इभन भगत सिंह पनि हुनसक्छ, डिबेटेबल क्वेसन। तर हिस्ट्री त फ्याक्टमाथि काम गर्छ, एभिडेन्समाथि काम गर्छ। विदाउट एभिडेन्स, फ्याक्ट, हिस्ट्रीमा चाहिँ कोही माने मिथ चाहिँ हामी एस्टाब्लिस गर्नु सक्दैन। खास यो सब organization, left and that religious organization, यिनीहरू चाहिँ ट्राई गरे कि, यिनीहरू भन्नु ट्राई गरे कि बीजेपीले चाहिँ, एबिआरएसएमले चाहिँ स्याफ्रोनाइज, अल ओभर इन्डियामा स्याफ्रोनाइज गर्नु ट्राई गर्दैछ। त्यसले गर्दा त्यो हाम्रो टिचर श्री गुरुप्रसादलाई, प्राइमरी टिचर सस्पेन्ड गरेको छ। तो हाम्रो डिमान्ड छ कि हाम्रो टिचर श्री गुरुप्रसादलाई उनीहरूको वर्क प्लेसमा पुनर्बहाल गर्नुको लागि हामी चाहिँ अल ओभर इन्डियामा सबै एसडिओ अफिस, डिएम अफिसमा हामी चाहिँ यो धरना, यो डेपुटेसन हामी चाहिँ दिँदैछ।
के लाग्छ तपाईँलाई, त्यसको चाहिँ ट्रु एन्सर चाहिँ के हुनुपर्ने अथवा के
कसो? खास म एकजना हिस्ट्रीको टिचर, एसोसिएट प्रोफेसर हिस्ट्रीको, साउथफिल्ड कलेजको। मैले हिस्ट्रीमा हामी चाहिँ मिथलाई इस्टाब्लिस गर्नु सक्दैन। उनीहरूलाई लाग्दैछ कि हामी मिथ इस्टाब्लिस गर्नु ट्राई गर्दैछ। खास हिस्ट्रीमा चाहिँ fact, evidence is very important. खास भिडी सावरकर पनि एकजना फ्रिडम फाइटर। उनीहरू, भिडी सावरकर पनि हार्स पनिसमेन्ट पाएको छ, भगत सिंह पनि पाएको छ, मास्टरदा सूर्य सेन पनि पाएको छ। तर उनीहरूको भनाइ चाहिँ यस्तो होइन कि को के राइट के रङ, त्यो होइन। भिडी सावरकर किन छ त्यो आन्सर कीमा? मेन कुरा चाहिँ अप्सन किन राख्यो, त्यसले गर्दा।
के भगत सिंहहरूको चाहिँ थिएन?
अप्सन अझै अप्सन थियो होला, तर भिडी सावरकर पनि थियो कि मेन एन्सर कीमा भिडी सावरकर हुनसक्छ। किन 25, 25, 50 इयर्सको पनिसमेन्ट, एकजना मान्छेको 50 इयर्सको पनिसमेन्ट भएपछि त सबभन्दा लेङ्दी त्यो हुन्छ। तर म चाहिँ भन्नु खोज्दैछु, मेरो लागि त्योै ठिक त्यो होइन, त्यो माने डिबेटमा चाहिँ गएको छैन। खास मास्टरदा सूर्य सेनको कुरा पनि गरेँ, नेल टिथ सबै उपाडेर फेलेको छ, त्यो पनि त हार्स। भगत सिंहलाई ह्याङ गरेको छ, त्यो पनि त हार्स। तर भिडी सावरकर त्यो आन्सर कीमा थियो, त्यसले गर्दा एकजना टिचरलाई सस्पेन्ड गर्नु यो त एकदम माने नाइन्साफी। प्लस त्यो प्यानलमा अझै टिचर्सहरू थियो, खालि एकजना टिचरलाई चाहिँ टार्गेट गरेको छ। त्यसले गर्दा हामी चाहिँ श्री गुरुप्रसादको पुनर्बहालको लागि हामी चाहिँ आज डेपुटेसन दिँदै थियौँ।